कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको 2 दिने राजकीय भ्रमण सकाएर बुधबार स्वदेश फिर्ता। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड लगायतद्वारा त्रिभुवन विमानस्थलमा विदाई। अमीरको विदाईका अवसरमा नेपाली सेनाको एक टुकडी र 21 तोपको सलामीसहित सम्मान गारद अर्पण। नेपाल भ्रमणमा आएका कतारका राजा अमीर र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता। भैरवा र पोखराबाट दोहा उडान गर्न कतारी अमीरलाई प्रधानमन्त्रीको आग्रह। हमासको आक्रमणमा परी बेपत्ता भएका विपिन जोशीको सकुशल रिहाईका लागि पहल गरिदिन आग्रह। नेपाल र कतारबीच द्विपक्षीय लगानी र सहकार्यसँग सम्बन्धित समझदारीमा हस्ताक्षर। सरकारी समाचार एजेन्सी महान्यायाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम र अध्ययन, शिक्षा, कला र संस्कृति, खेलकुद क्षेत्रमा सहकार्य गर्ने समझदारी। यस्तै कतार चेम्बर अफ कमर्स र नेपाल उद्योग वाणिज्य महासंघ बीच पनि दुईवटा सम्झौता। आफ्नो नेपाल भ्रमण सफल बनाएकोमा कतारका सरकार प्रमुख अमीर Sheikh Tamim bin Hamad Al थानीद्वारा नेपाल सरकार र जनतालाई आफ्नो एक्स ट्विटर मार्फत धन्यवाद ज्ञापन। मित्र राष्ट्र नेपालको पहिलो भ्रमणको क्रममा यहाँको ऐतिहासिक कुरा तथा आर्थिक अवस्थाको बारेमा जानकारी प्राप्त भएको उल्लेख। स्वास्थ्य क्षेत्रमा नयाँ चुनौती देखिएकाले त्यसतर्फ सचेत रहनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्न सरकार क्रियाशील रहेको उल्लेख। एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान आवश्यक रहेको धारणा। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई जहाजभित्र अनिवार्य रूपमा खानाको व्यवस्था गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालको आग्रह। विदेश जाने श्रमिक जहाजभित्र घण्टौंसम्म भोकै बस्नुपर्ने अवस्था रहेको श्रमिकलाई जहाजको टिकटमा अनिवार्य खानाको व्यवस्था गर्नुपर्नेमा जोड। कम्तीमा पनि जहाजभित्र पानी र एकपटक खानाको व्यवस्था गरिदिन विशेष अनुरोध। 2072 वैशाख 12 गते गोरखाको बारपाक केन्द्रबिन्दु बनाई 7.8 म्याग्निच्युडको भूकम्प गएको 9 वर्ष पुरा। बढ्दो सहरीकरणले भूकम्पीय जोखिमलाई झन बढाएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भूकम्पबाट जोगिन सुरक्षा उपायको अवलम्बन र जनचेतना फैलाउन ध्यानाकर्षण। खानी तथा भूगर्भ विभागद्वारा भूकम्पीय जोखिम न्यूनीकरणका लागि सचेतना फैलाउने उद्देश्यले फोटो प्रदर्शनीको आयोजना। 2072 र 2079-80मा गएको भूकम्पबाट भएको क्षति तथा समाज र भूगोलमा आएका परिवर्तनका दृश्यहरू समावेश। चाँडै नै कानून बनाएर सहकारी ठगी गर्नेको सम्पत्ति कब्जा गरेर पीडितलाई बचत फिर्ता दिने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। काङ्ग्रेस सरकारमा हुँदा आफूलाई फसाउनेको लागि धेरै प्रयास गर्दा पनि कुनै प्रमाण नभेटेपछि मिडियाको प्रयोग गरेको दावी। 14वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधिद्वारा अर्थमन्त्री वर्षमान पुनसँग भेट। नेपालमा लगानीको क्षेत्र विस्तारका लागि इच्छुक रहेको भन्दै थप लगानी ल्याउने उनीहरूको प्रतिबद्धता। नेपाल विद्युत प्राधिकरणको आम्दानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर सरकारले प्राधिकरणलाई सहयोग नगर्ने अवस्था रहेको उल्लेख। वैशाख 15 गते हुने इलाम 2 र बझाङमा उपनिर्वाचनका लागि बुधबार रातिदेखि मौन अवधि प्रारम्भ। बुधबार राति 12 बजेदेखि मौन अवधि प्रारम्भ हुने हुनाले मतगणनाको कार्य सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध। रूपन्देहीमा डढेलो निभाउन गएको दमकल नै जलेर ध्वस्त। तिलोत्तमा नगरपालिकाको लु 1 ग 349 नम्बरको दमकल बुधबार दिउँसो गणेश नगरको डढेलो निभाउन जाँदा दमकल जलेर नष्ट। दमकलको इन्जिन सहितको भाग पूर्ण रूपमा जलेको र घटनामा मानवीय क्षति भने नभएको प्रहरी चौकी मङ्गलापुरको भनाई। चौथो हिमालयन हाइड्रो एक्स्पो बुधबारदेखि काठमाडौँमा सुरु। आसन्न लगानी सम्मेलनलाई एक्स्पोले सार्थक बनाउने ऊर्जा मन्त्री शक्ति बस्नेतको विश्वास। नेपालको जलस्रोतको महत्त्वलाई बुझेर सही सदुपयोग गर्न आवश्यक रहेको भनाई। कर्णाली प्रदेश सरकारमा माओवादी केन्द्रका रणसिंह परियार बिना विभागीय मन्त्री नियुक्त। मुख्यमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद रहेको कर्णालीमा माओवादीले 4 र एमाले मुख्यमन्त्री सहित 4वटा मन्त्रालय लिने सहमति। पार्टीको दशौं महाधिवेशन सफल पार्न एकताबद्ध भएर अगाडि बढ्न एकीकृत समाजवादीका नेता झलनाथ खनालको आग्रह। आसन्न महाधिवेशन नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा ऐतिहासिक उपलब्धि भएको दावी।
नेपाली राजनीतिमा आफ्नो रोल मोडल व्यक्ति वीपी कोइराला नै भएको रासोपाका सभापति स्वर्णिम वाग्लेको भनाई। कांग्रेस स्थापनाकालीन नेताको उद्देश्य अनुसार क्रियाशील नभएको आरोप। नेपाल पर्यटन बोर्डको सीइओ नियुक्ति सिफारिस प्रक्रिया तत्काल अघि नबढाउन उच्च अदालत पाटनको अन्तरिम आदेश। अन्तरिम आदेशको छलफलका लागि वैशाख 17 गतेलाई पेशी निर्धारण। संघीय ऐन कानून बन्न नसक्दा जनताले पूर्ण रूपमा संघीयताको अनुभूति गर्न नपाएको कांग्रेस नेता प्रकाशमान सिंहको भनाई। कांग्रेसले संघर्षका लागि भन्दा संघीयतालाई पूर्णता दिँदै यसको रक्षाका लागि लाग्नुपर्ने तर्क। झापाको शिवशताक्षीमा मोटरसाइकल र जीप आपसमा ठोकिँदा मोटरसाइकलमा सवार मौसम राई, युनिस भण्डारी र सरोज रेग्मीको मृत्यु। जीप चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको प्रहरीको भनाई। नेप्से परिसूचक बुधबार झिनो अङ्कले सुधार हुँदै 0.15 अङ्कले बढेर 1969.17 को बिन्दुमा बन्द। 313 धितोपत्रको 72,04,272 किता सेयर 2,53,64,31,099 रुपैयाँमा किनबेच। अमेरिकी सिनेटबाट पनि 95 बिलियन डलरको वैदेशिक सहयोग सम्बन्धी प्याकेज पारित। अब राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेपछि युक्रेन लगायत सम्बद्ध देशमा सहयोग रकम पठाउन बाटो खुल्ने। नेपालसँग 5 खेलको टी20 सिरिज खेल्न वेस्ट इन्डिज ए टोली काठमाडौँ आइपुग्यो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने सिरिजको पहिलो खेल शनिबार हुने। सातौं शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा साबिक विजेता न्यू डायमन्डको विजय सुरुवात। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कभर्ड हलमा बुधबार सम्पन्न खेलमा न्यू डायमन्डद्वारा विभागीय टोली नेपाल आर्मी 3-1 को सेटमा पराजित।